ओम भनौँ है सबैले। हर हर महादेव। यहाँहरू सबैलाई धन्यवाद छ। छोटो सूचनामा यहाँ उपस्थित भइदिनु भयो। यो कार्यक्रमलाई मेहनत गरेर सफल बनाउनु हुने सबै धन्यवाद छ। एउटा समय हुन्छ मान्छेलाई खुब बोल्न मन लाग्छ, तर बोलेर खासै केही पनि हुँदैन। बोलेर आफ्नो शक्ति क्षीण हुन्छ, अरू खासै उपलब्धि केही पनि हुँदैन। हामीले ओम तीन पटक भन्यौँ। ओममा अ, उ र म तीनटा अक्षर छन्। जन्म, जीवन र मरण, सृष्टि, स्थिति र प्रलय, बिहान, दिउँसो र साँझ हाम्रो अगाडि भएको भएछ। आजभोलि टिकामा पनि झगडा हुन्छ, यसरी टिका किन लाग भन्छ। त्यो तिनवटा टिका त्यो पनि त्यही हो, त्यो ओम नै हो। जहाँ यहाँ यतिमा लाग्यो भने फेरि यहाँबाट ओम पनि बनाउँछ, यहाँबाट ओम बनाउनु पर्छ। अनि बिचमा यहाँ टिका पनि लाइन्छ। त्यो टिका भनेको शिवजीको तेस्रो नेत्र भन्ने पनि त्यही हो। र ज्ञानको नेत्र खोल्नका लागि यहीँ ध्यान गर्नुपर्छ भनेर देखा। हामी सनातन भनेको सत्य पनि हो। सनातन भनेको कहिले हो कहिले तिथिमिति नै थाहा नहुने, त्यो बेलादेखि आइरहेको त्यो चिजलाई पनि सनातन भनेर भनिन्छ। त्यो सनातन सृष्टिको आरम्भदेखि यो शब्द, यो गुन्जन आइरहेको छ। आवाजको रूपमा ओम भन्दा जे आवाज आउँछ त्यही हो त्यो सनातन भनेको। अक्षरको रूपमा ओम लेख्दा जस्तो देखिन्छ त्यही हो। र अनुभव गर्ने हिसाब खोज्यो भने, आफूले अनुभव गर्न खोज्यो भने त्यो म भन्दाखेरि जहाँ भित्र गुन्जन हुन्छ, मेरो भित्र एउटा आनन्द हुन्छ, त्यही आनन्दको स्वरूप मात्रै हो। यसले के भन्छ? सर्वभूत हिते रता भनेर गुन्जन महाराजले भन्नुभयो। सबैलाई कण्ठ भएको सर्वभूत हिते रता त कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, तर सबैलाई थाहा भएको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कसैलाई पनि दुःखको चाहना हुँदैन, सबैलाई सुखको चाहना छ, सबैलाई निरोगी हुने चाहना छ। तर त्यो सबैलाई सुख हुने चाहना र सबैलाई निरोगी हुने चाहना कसरी पुरा हुन्छ? मुख्य विषय यो हो नि, कसरी पुरा हुन्छ? त्यही श्लोकमा अर्थ दिएको छ। सर्वे भद्राणि पश्यन्तु, तिमीले सम्पूर्ण प्राणीहरू छन्, वनस्पति छन्, जीव छन्, या चाहिँ थलचर छन्, नभचर छन्, आकाशमा उड्ने पनि छन्, भुइँमा हिँड्ने पनि छन्, पानीमा हिँड्ने पनि छन्। चार जात 36 वर्ण जुन भन्छौँ हामीले, चार जात 36 वर्ण, चार किसिमले जन्मने र फेरि विभिन्न किसिमले त्यसको बढ्दै जाने भनेको त्यो ब्राह्मण ब्राह्मण क्षेत्रीय वैश्य शूद्र मात्रै भनेको होइन। यो सबै कुरा ती सबैप्रति सकारात्मक दृष्टि अथवा भद्र दृष्टि, संस्कृतमा भद्र भन्यो, सकारात्मक दृष्टिले हेर्ने। एकले अर्कालाई सकारात्मक सोचले हेऱ्यो भने सबैलाई सबै कुरा पुग्छ, नपुगेको केही पनि छैन।
हामीले सम्पत्ति कमाउन बल गरेका छौँ। आज कसै किसित छ त्यो त्यही यता ल्याउन बल गरेका छौँ। कुनै नयाँ केही गरेका छौँ र कहीँ छ त्यसलाई एकातिर सार्न खोजेका छौँ। संस्कृत जसको मातृभाषा छ, जसले राम्रो काम गर्ने मात्रै उसको उद्देश्य हुन्छ, त्यसलाई हिन्दू भनिन्छ। जसले हिंद भावना लिँदैन त्यसलाई हिन्दू भनिन्छ। जसले भेदभाव गर्दैन त्यसलाई हिन्दू भनिन्छ। त्यस कारण हामी हिन्दू हौँ, हाम्रो राष्ट्र हिन्दू राष्ट्र हो। अब अहिले धर्मनिरपेक्ष गरिया छ, त्यो चाहिँ नबुझेर नजानेर गरेको। जुन दिनदेखि धर्मनिरपेक्ष भयो चलनमा संसारमा, त्यसै दिनदेखि बाहिर निक्लिएर त्यसको विरोध गर्दै यो होइन, गर्न नहुने काम हो भन्दै चाहिँ हिँडिएको छ। अब त्यो बाबा पशुपतिनाथले बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। हिजो त्यो गर्नुपर्छ भन्नेले पनि उनीहरूले पनि सजाय पाउनेले सजाय, पुरस्कार पाउनेले पुरस्कार पाइसकेका छन्। अब अहिले भन्नेले पनि पाउँछन्, कसैलाई हामीले गाली गर्न पनि छैन। बुझ्नुपर्छ परमात्माको वाणी भनेको शास्त्र हो। शास्त्रदेखि बाहिर गर्ने जति पनि काम छन् तिनले राम्रो हुँदैन। हामीले हाम्रो बालबच्चाहरूलाई पनि अलिकति अध्ययन गराउँ, सकारात्मक भाव लिउँ, अनि त्यसपछि जे काम गरिन्छ बुझेर गर्ने। सुख र दुःख भनेको बुझेर गरेको काम जति सुख, नबुझी नबुझी गरेको काम जति दुःख। नबुझी गर्ने गरेको काम दुःख। के भन्छ, सुन्निएर मोटाउनु र नबुझी नबुझी हाँस्नु जति दुःख केही पनि छैन। त्यस कारणले यति भनेर अब यो कार्यक्रमको सफल भइराखेको छ। अब यहाँ अब यस पछाडि हुने कार्यक्रमहरू जति छन्, भजन कीर्तन आदि इत्यादि जे जे कार्यक्रम छ, अनि बाहिर गएर प्रसाद पनि खाइसकेपछि बल्ल कार्यक्रमको विसर्जन हुन्छ। अहिले कार्यक्रम विसर्जन भइसकेको छैन, तर अब हाम्रो यहाँ गर्नुपर्ने जे जति काम छ त्यो सकिएपछि कार्यक्रम आफै यो चाहिँ समापन हुन्छ। अरू कुरा उहाँ हाम्रो यो संस्थाको अध्यक्षले भन्नुहुन्छ, रामबहादुरजीले। यहाँ सबैलाई धेरै धेरै धन्यवाद, स्वागत, बधाई र शुभ होस्, शुभ दिन, शुभ जीवन। ओ नेपाल आमाको जय नेपाल।
जय।